एकछिन गाइज होइन, पज भइदिएको थियो क्या भिडियो, एकछिन पज भइदिएको थियो। अनि म एक दिन त्यो भाइको स्कुल गएँ होइन गाइज, अनि त्यो भाइको स्कुल गएर अनि उसलाई उसको बारेमा मैले त्यहाँ यताउता कुराकानी गरेको, फलानु विद्यार्थी, नाम त भन्न मिल्दैन गाइज, अब जे भए पनि उसले पनि यो भिडियो हेरिरहेको छ भन्ने उसको पनि अब रेपुटेसनको कुरा हो। 9मा पढ्दै गरेको भाइ यसपालि 9मा गएको छ, नाम यो गरेको, एज यस्तै 18 यताउता भनेर भनेको, बाहुनको छोरा यताउता यहीँनिर बस्छ, त्यस्ताले 8 क्लासमा पो छ भनेर भन्दाखेरि अनिखेर त्यो 8 क्लास त जम्मा त्यहाँ दुईवटा मात्र सेक्सन ए र सेक्सन बी होइन गाइज। अनि त्यो भाइलाई पछि अफिसमा बोलाएर लिएर आएर अनि मात्र त्यो भाइलाई मेरो बारेमा थाहा भएछ। के तिमीलाई रेस्पेक्ट गर्न आउँदैन भाइ, तिमीले मलाई के के भनेको थियो यहाँ सरलाई, त्यो सरलाई पनि भन्नु, यहाँ सरलाई मैले सबै थोक भन्छ तिम्रो यो पारा भने मेरो पालो उसलाई भने। अनि उसको मम्मी बुवालाई बोलाएर लिएर आएर उसको मम्मी बुवा अब छोराछोरीको बेसी माया लाएर होला मलाई दोष लगाउनु खोजिरहेको थियो। अब मसँग मोबाइल पनि थियो, भ्लगिङ गरेर हिँड्ने मान्छे, मसँग अडियो रेकर्ड थियो। अनि मैले त्यहाँ सबै सबुत सुद्धा त्यहाँ सरलाई देखाएर अनि उसलाई लास्ट वार्निङ दिएको कि गाइस। पानी पनि परिरहेको छ गाइस, अब कोठा त धेरै नजिक आइसक्यो, त्यही भएर बिस्तारै साइकल कुदाएको हो। अहिले फेरि यो पहिला स्टोरी, यो स्टोर होला सायद गाइस, यहाँदेखिको उतातिर चाहिँ स्टोर होला, खै के के त भनौँ न, कागजहरू खै के के त्यस्तै अब वेस्ट प्रडक्टहरू फ्याँकिन्छ होला। म कहाँतिर गाइज, अनि त्यो केटालाई चाहिँ होइन, त्यो केटालाई अनि बोलाएर अनि उसको मम्मी बुवाले मलाई काउन्टर क्वेसन सोध्यो, तिमी कहाँ पढ्छौ भाइ, तिमी के गर्छौ भनेर उसको बाउले सोध्यो। मेरो बाले भनिदिएको म फलानु हो, मेरो एज यति हो, मेरो अझैसम्म यहाँनिर म यहाँ BC bachelor in civil engineering गर्दै हो, तपाईँको छोरा 18 वर्ष भयो, म 24 वर्षको भएँ, तपाईँको छोराले मलाई यस्तो यस्तो भनेछ भन्दाखेरि अनि उसको मम्मीले के चाहिँ भन्यो त्यस्तो मेरो छोराले भने भन्छ त। मेरो बाले अडियो कल के अरे अडियो सडियो देखाइदिए। अनि त्यहाँदेखिको नेक्स्ट टाइमदेखिको त्यो भाइले मलाई खासै सुरु सुरुमा त हेरेन होइन, उसलाई आफ्नो गल्तीको रियलाइज पनि भएन, अब किन भएन केलाई भएन, त्यो उसलाई घाटा लाग्ने हो, मलाई त के घाटा लाग्थ्यो र, आफ्नो ठाउँमा मैले गल्ती गरेको छैन भने म कोहीसँग पनि डराउँदिनँ भने मैले यताउता पनि भनिदिएँ। त्यहाँदेखिको अनि भनौँ न उसलाई चाहिँ अब प्रिन्सिपलले पनि गाली गरे। अब यसो पढाइमा चाहिँ राम्रै रहेछ त्यो भाइ, अब पढाइमा जति राम्रो भए पनि अब मेन भनेको डिसिप्लिन हो गाइस, त्यही भएर डिसिप्लिन चाहिँ बिगार्नु भएन क्या गाइस। अब त्यो भाइको देखेर त्यस्तो पढाइमा राम्रो मात्र भएर हुँदो रहेछ क्या गाइस, अब मेन भनेको डिसिप्लिन पनि हो। अब डिसिप्लिनमा त्यो भाइ जिरो थियो, अनि त्यहाँदेखि उसलाई चाहिँ अब वार्निङ सार्निङ भनौँ न, अब प्रिन्सिपल पनि आफ्नै चिनेको, अनिखेर त्यहाँदेखिको त्यो भाइलाई थाहा भयो मेरो बारे। अनि नेक्स्ट टाइमदेखिको चाहिँ अहिले चाहिँ अलिक बुझ्ने भएको छ गाइस, अहिले चाहिँ त्यस्तै अहिले 10मा पुग्यो होला, अहिले चाहिँ बुझ्ने भएको छ। अनि आजभोलि चाहिँ जे होस् राम्ररी ऊ आफ्नो काममा हिँड्छ, म आफ्नो काममा हिँड्छु, उसलाई मेरो के काम, मलाई उसको के काम। अनि त्यही भएर आजभोलिको जेनेरेसनको केटाहरूको चाहिँ त्यस्तो स्वभाव देखेँ क्या गाइस, अलिकति भनौँ न सिम्पल कपडा लगाउने बित्तिकै अब उसको चाहिँ अब के भन्दाखेरि जहाँ जाँदा पनि जुत्ता, अनिखेर तपाईँको हुन्छ नि अहिलेको लेटेस्ट प्यान्ट अनि लेटेस्ट कपडाहरू, अलिकति धनी। म त अब गाइस जतिखेर पनि होइन चप्पलमा सिम्पल, मेरो बुवाले चाहिँ सानोदेखि के सिकाएको भन्दा सिम्पल लिभिङ हाई थिङ्किङ भनेर सिकाएको हो। त्यही भएर मलाई त्यस्तो जुत्ता सुत्ता त्यस्तो केही लगाउनु मन लाग्दैन खासमा गाइजहरू। तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि मैले लगाउने जुत्ता मात्र टिबिएल 6000को हो गाइज, मैले लगाउने जुत्ता मात्र त्यति महँगो हो, कतै पार्टीतिर जानु पऱ्यो भने मात्र भयो। मलाई त्यस्तो त्यो सोअप गर्ने हातमा हेर्नु गाइज अहिले पनि घडीसडी केही छैन होइन, फेरि नभएको होइन गाइज। अब त्यो तपाईँहरूले विश्वास के कति गर्नुहुन्छ, मैले चाहिँ सबै सत्य सत्य भनिदिएँ, त्यो तपाईँहरूमा भर पऱ्यो होइन गाइज। अब यहाँ गेटदेखिको भित्र सिँढी पछाडि बस्ने ठाउँ आउँछ गाइज। अब भ्लगलाई यहीँ बन्द गरिदिउँ होला। त्यही गाइज, अब म चाहिँ अब मैले गरेको गल्ती चाहिँ अब मेरो आउने जेनेरेसनको भाइहरूले नगरून् भन्ने छ। त्यही हो गाइज, अब अहिलेको जेनेरेसनको भाइहरूलाई त्यही भन्छु, सकेसम्म त लभै नगर्नु भन्छु। लभ गर्नु नराम्रो होइन, लभ गर्नु राम्रो हो। अलिकति अगाडि गइदिउँ है गाइज। अहिले पनि गऱ्यो भने म अहिले पनि गयो भने भ्लगिङ सघाउनुपर्छ गाइज। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि होइन, अब आउने मेरो भाइहरूलाई चाहिँ होइन लभ गर्नु म नगर्नु भन्दिनँ, तर यस्तोसम्म लभ गर्नु कि जुनले चाहिँ उसले चाहिँ तिमीलाई केयर गरोस् क्या। तपाईँहरूलाई यसको बारेमा फुल डिटेल हेर्नु छ भने चाहिँ होइन गाइस, मेरो युट्युब च्यानलको लास्टतिर लभ एन्ड एट्र्याक्सन भन्ने मैले अघि पनि भनेको थिएँ, लभ एन्ड एट्र्याक्सन भन्ने एउटा मैले पोस्ट गरेको छु एउटा भिडियो, त्यो भिडियोमा गएर हेर्नु, तपाईँलाई छर्लङ्गै हुन्छ माया के हो, अनि त्यो एट्र्याक्सन के हो, कस्तोलाई माया भनिन्छ, कस्तोलाई माया भनिँदैन, सबै मैले भन्ने जति, मैले मेरो लाइफमा भोगेको जति त्यो भिडियोमा सबै एक्सप्लेन छ। कृपया तपाईँलाई हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा गएर लास्ट लास्टैतिर हेर्नु। मैले च्यानलको सुरुवात गर्ने दिनमै मैले त्यो भिडियो पोस्ट गर्दै थिएँ। त्यो भिडियो मेरो भनौँ न पहिलो भिडियो थियो। जे भए पनि तपाईँहरूलाई यसो नलेजको बारेमा चाहिँ यसो थाहा होस् भनेर मात्र हो गाइस, नत्र भए खासै अब तपाईँहरू अब आफै बुझ्नु हुनुहुन्छ भने त ठिकै हो। त्यही पनि मेरो जिन्दगानीमा चाहिँ अब म पनि बुझ्न त बुझ्ने मान्छे हो, त्यही पनि यस्तो गल्ती गरेँ। अब अर्को पालि चाहिँ म गल्ती गर्दिनँ गाइस। अनि त्यही भएर हो गाइस, तपाईँहरू पनि नगर्नु। अब मेरो एजको हुनुहुन्छ भने अब त्यही हो, हजुरहरू पनि गएर हेर्नुहोस् अब यो भाइले कस्तो भोगेको रहेछ भनेर। त्यस्तै हो गाइस। यो चाहिँ स्कुल रहेछ, के हो माइलस्टोन स्कुल, लाइमस्टोन भनेर चाहिँ पढ्या हो कता कतातिर रकहरूमा सेडिमेन्टेसन अनि खै के के जातिमा पढ्या हो, सेडिमेन्टेसन, मेटामोर्फिक, इग्नियस रक, यस्तै के के पढ्यो के के पढ्यो। अनि अर्को सुपरभिजन स्कुल रहेछ, के छिमेकी स्कुल जस्तो लाग्यो गाइस। यता पनि आएको थिएन हौ फेरि, म त सिधै कोठा घर त के भनौँ, कोठादेखिको कलेज, कलेजबाट कोठा, बाटोमा भ्लगिङ स्लगिङ भयो भने भयो, नत्र भए त गाइस त्यस्तो इन्ट्रेस्ट केही लाग्दैन मलाई त। सिम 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 पानी परेको छ, सानो सानो होइन, अब ह्युमिडिटी भन्छ यसलाई चाहिँ, टुसारो भनौँ न। अब यसलाई त के टुसारो भन्नु, अब यसलाई टुसारो भन्न गयो भने गाउँतिर झन् के भइरहेको होला होइन गाइस। त्यही हो गाइस, अब कोठातिर गइन्छ, त्यही हो भनी त गएन। ए यहाँनिर चाहिँ पानीको मूल रहेछ हौ गाइस, यहाँ सिस्टरहरू नुहाइराखेको रहेछ। यो एकदम राम्रो छ पानी, म आफै आएर एक दिन नुहाउनु पर्ला, साइकल पनि धुनु पर्ला होइन गाइस। अब त्यस्तै जरुवा पानी हो, अब कुन मल्लले स्थापना गरेको मलाई पनि थाहा छैन। ल गाइस, आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गरिदिएँ होइन, आजको भ्लगलाई यहीँ इन्ड गरिदिएँ। अब यहाँदेखि यता छिरी पछाडि चाहिँ अब अलिकति भनौँ न भ्लगिङ गर्न पाइँदैन, गाह्रो छ। ल गाइस, म चाहिँ यो साइडतिर बस्ने हो। ल ल गाइस, बाई, टेक केयर होइन। सकेसम्म त्यो लभ भर्सेस एट्र्याक्सन भन्ने भिडियो हेर्नु होला। केही छैन, केही छैन गाइस, यति हो सिम्पल लिभिङ हाई थिङ्किङ बन्नुपर्छ मान्छे भनेको। त्यो जे जति मैले कुरा भने त्यो भाइको जस्तो चाहिँ नबन्नु होला कृपया। हेर्नु गाइस, म त एकदम सिम्पल छु, चप्पलदेखिको लिएर साइकलमा हिँड्ने मान्छे। त्यही हो, मैले कुन चाहिँ भ्लगमा मेरो दाइ र मेरो दाइको बिहे, मेरो दाइको, मेरो आफ्नै दाइको स्वभाव र मेरो स्वभावको बारेमा पनि मैले एउटा कुन भ्लगमा बनाएको छु, मेरो च्यानलमा गएर हेर्नु होला। दाइ र म ठिक उल्टो हो गाइस। ल गाइस, ल बाई, टेक केयर सबैजना होइन। अब मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला र सब्सक्राइब गर्नु होला। हस्।